दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। 48 घण्टा पनि नटिकेको मन्त्री पद, मन्त्री नपाएपछि रुष्ट बने मेघमणि नारायण काजीदेखि सुजातासम्म। ज्योतिषले पनि राजीनामा दिन भन्नुभयो, त्यसैले राजीनामा दिन लागेको हुँ मन्त्री हमाल। माधव नेपालले आफ्नो पार्टीका मन्त्रीलाई बोलाए। ओलीले गल्ती स्वीकारे, नयाँ ढंगले सोच्न सकिन्छ। प्रधानमन्त्रीद्वारा साक्षर गण्डकी प्रदेश घोषणा गरिँदै जनपक्षीय काम गर्न निर्देशन दिन अध्यक्ष नेपालले मन्त्रीलाई बोलाए छलफलमा। आशंकाका बीच पदमा बसिरहन उपयुक्त नलागेर राजीनामा दिए हमाल।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। 48 घण्टा पनि नटिकेको मन्त्री पद। अस्ति भर्खर नियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमालले राजीनामा दिन लागेका छन्। आम आशंकाका बीच गलत बाटोबाट गलत मानिसको नियुक्त भएको भन्दै देउबा सरकारको चौतर्फी विरोध सुरु भएको थियो। दशैंको मुखमा बार बेन्च द्वन्द्व अझ बढ्ने र नागरिक समाज यसबाट आन्दोलनमा उत्रने स्थिति समेत बन्दै गएको थियो। सत्तारूढ दलका शीर्षस्थ नेता र मन्त्रीहरूले नै यो नियुक्तिको बचाउ गर्दै आए तापनि सम्बन्धित व्यक्ति स्वयंले आज बिहान पदत्यागको घोषणा गरेका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। मन्त्री नपाएपछि रुष्ट बने मेघमणि नारायण काजीदेखि सुजातासम्म। प्रधानमन्त्रीमा नियुक्त भएको 88औं दिनमा शेरबहादुर देउबाले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। तर मन्त्री परिषद विस्तारसँगै सत्तारूढ दलभित्र तीव्र असन्तुष्टि सुरु भएको छ। त्यस्तै प्रधानमन्त्री देउबाले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत न्यायालयको कोटामा गजेन्द्र हमाललाई मन्त्री बनाएको भन्दै आलोचना भइरहेको छ। हमाल काङ्ग्रेस कोटाबाट मन्त्री भएको भन्दै सरकारका प्रवक्तादेखि गठबन्धन दलका नेता एवं माओवादी केन्द्रका अध्यक्षले सार्वजनिक रूपमा स्पष्टीकरण दिएका छन्। वाणिज्य मन्त्री बनेका हमाल आफैले आफू काङ्ग्रेस भएको बताउँदै आएका छन्। हमाल मन्त्री भएको प्रकरणले न्यायालयप्रतिको विश्वास गुमाएको छ भने गठबन्धनका दलहरूले आफैले उठाएका विषय पनि खण्डित बनेको छ। रामचन्द्र र शशाङ्कप्रति सुजाता क्रुद्ध। त्यस्तै मन्त्रीपरिषद विस्तारलाई लिएर सत्तारूढ सबै दलमा विवाद र असन्तुष्टि बढेको छ। काङ्ग्रेस नेता रामचन्द्र पौडेल सहित संस्थापन इतर समूहका नेताहरू पार्टी सभापति समेत रहेका देउबासँग रुष्ट बनेका छन्। 3 मन्त्रालय मागेको संस्थापन इतरलाई देउबाले 2 मन्त्रालय मात्र दिएपछि उनीहरू असन्तुष्ट भएका छन्। साथै जनसम्पर्क र विकास बाहेकका मन्त्रालय आफ्नो पक्षलाई दिएको उनीहरूको गुनासो छ। संस्थापन इतर समूहबाट आफूलाई मन्त्री नबनाएको भन्दै नेत्री सुजाता कोइरालाले तीव्र असन्तुष्टि पोखेकी छिन्। उनी नेता पौडेलसँग रुष्ट देखिएकी छन्। उनले आगामी महाधिवेशनमा पौडेल र महामन्त्री शशाङ्क कोइरालालाई साथ नदिने पनि बताएकी छन्। उनीहरू दुवैबाट पार्टी चल्न नसक्ने ठोकुवा पनि सुजाताले गरेकी छन्। आफूले भनेको नभएपछि प्रकाशमान रुष्ट। काङ्ग्रेस नेता प्रकाशमान सिंह पनि आफूले भनेकालाई मन्त्री नबनाएको भन्दै देउबा र आफ्नै समूहका नेताप्रति असन्तुष्टि देखिएका छन्। काठमाडौँबाट राजन केसीलाई मन्त्री बनाउनु पर्ने पक्षमा सिंह थिए, तर संस्थापन इतर समूहले 2 मात्र मन्त्रालय पाएपछि केसी सरकारमा सहभागी हुन पाएनन्। मन्त्री परिषद विस्तारलाई लिएर देउबा पक्षमा पनि असन्तुष्टि बढेको छ। काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषाल मन्त्रीको आकांक्षी थिइन्। मानबहादुर विक, चित्रलेखा यादव सहितका नेता पनि मन्त्रीका आकांक्षी थिए, तर मन्त्री परिषदमा नअटाएपछि उनीहरू पनि असन्तुष्ट छन्। प्रधानमन्त्री देउबाले काङ्ग्रेसमा धेरै योगदान गरेका नेतालाई मन्त्री बनाउन नसकेको स्वीकार गरेका छन्। काङ्ग्रेसमा मात्र होइन, सत्तारूढ अर्को घटक माओवादी केन्द्रमा पनि असन्तुष्टि बढेको छ। नेता नारायण काजी श्रेष्ठले सरकारमा सहभागी हुन चाहेका थिए, तर उनलाई माओवादी केन्द्रले स्थान दिएन। श्रेष्ठ बाहेक अन्य धेरै नेताहरू पनि मन्त्रीको आकांक्षी थिए। मन्त्री बन्न नपाएपछि उनीहरू बेखुसी भएको स्रोतको दाबी छ। संसदको सुशासन समिति सभापति रहेकी शशि श्रेष्ठलाई भने माओवादीले सरकारमा पठाएको छ। सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीका मेघमणि पनि असन्तुष्ट। सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीमा पनि किसान श्रेष्ठ र प्रेम आलीलाई मन्त्री बनाएको विषयमा तीव्र असन्तुष्टि बढेको छ। नयाँ पार्टी गठनदेखि केपी ओली विरुद्ध आक्रामक नेता मेघमणि चौधरीले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका छन्। अन्याय विरुद्ध सङ्घर्ष गर्छु प्रदीप यादव।
जनता समाजवादी पार्टीमा पनि असन्तुष्टि तीव्र बन्दै गएपछि शनिबार अध्यक्ष उपेन्द्र यादवको पुतला दहन गरिएको छ। मन्त्री बन्ने सूचीमा रहेका पर्साका सांसद प्रदीप यादवको नाम अन्तिममा हटाएको भन्दै अध्यक्ष यादवको पुतला जलाइएको छ। पर्साबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका सांसद प्रदीपको नाम मन्त्रीको सूचीबाट हटाइएपछि उनको गृह जिल्लामा अध्यक्ष यादव विरुद्ध प्रदर्शन भएको छ। अध्यक्ष यादवले अन्यायपूर्ण र एकलौटी रूपमा मन्त्री सिफारिस गरेको आरोप सांसद प्रदीपले लगाएका छन्। म माथि वज्रपात नै भयो, अब अन्याय विरुद्ध सङ्घर्ष गर्छु, सांसद प्रदीपले भनेका छन्। अध्यक्षज्यूले नै मन्त्रीको सूचीमा तपाईको नाम राखेको छु भन्नुभएको थियो। अध्यक्षले नै भनेपछि म ढुक्क थिएँ, तर उहाँले चाल खेल्नुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ज्योतिषीले पनि राजीनामा दिनु भन्नुभयो, त्यसैले राजीनामा दिन लागेको हुँ, मन्त्री हमाल। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट आजै राजीनामा दिने भएका हुन्। यसको लागि उनी प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका छन्। आफू मन्त्री भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशमाथि नै प्रहार गर्न थालिएकोमा असन्तुष्टि पोख्दै हमालले पदबाट राजीनामा दिन लागेका हुन्। पत्रकार ऋषि धमालालाई बिहानै फोन गरेर हमालले आजै राजीनामा दिने घोषणा गरेका थिए। आफूले काङ्ग्रेसमा 4 दशकभन्दा लामो समय सक्रिय राजनीति गरेको उनको भनाइ छ। तर पार्टीमा आफूले पुर्याएको योगदानको चर्चा नभएको र नाता परेकै कारण प्रधान न्यायाधीश जबरालाई मुछेर आलोचना भएकोमा उनी असन्तुष्ट छन्। धमलासँगको कुराकानीमा उनले आफूलाई ज्योतिषीले पनि राजीनामा दिन सुझाएको खुलाएका छन्। उनले भने, मेरो गुरुले पनि मलाई राजीनामा दिँदा नै उपयुक्त हुन्छ भन्नुभयो, त्यसैले राजीनामा दिन लागेको हुँ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माधव नेपालले आफ्नो पार्टीका मन्त्रीलाई बोलाए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना पार्टीबाट मन्त्री बनेकाहरूलाई बोलाएका छन्। अध्यक्ष नेपालले आइतबार बिहान 11 बजे बानेश्वरको आलोकनगर स्थित पार्टी कार्यालयमा बोलाएको स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले बताएका छन्। जनपक्षीय काम गर्न निर्देशन दिनका लागि अध्यक्ष नेपालले बोलाएको उनको भनाइ छ। शनिबार अध्यक्ष नेपालले पार्टीबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीलाई पनि राम्रो काम गरेर देखाउन निर्देशन दिएका थिए। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको जिल्ला पार्टी कार्यालयको उद्घाटन कार्यक्रममा गलत काम गरेको खण्डमा मन्त्रीबाट हटाइने नेपालको भनाइ छ। त्यसमा थप निर्देशन दिन आफ्नो पार्टीबाट मन्त्री भएकालाई आइतबार बोलाएको उनले बताएका थिए। वर्तमान सरकारमा एकीकृत समाजवादीबाट 4 मन्त्री र 1 राज्य मन्त्री सहभागी छन्। स्वास्थ्य मन्त्रीमा विरोध खतिवड़ा, सहरी विकासमा रामकुमारी झाँक्री, पर्यटनमा प्रेम आले र श्रम मन्त्रीमा किसान श्रेष्ठले जिम्मेवारी पाएका छन्। त्यस्तै स्वास्थ्य राज्य मन्त्रीमा भवानी प्रसाद खापुङ नियुक्त भएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओलीले गल्ती स्वीकारे नयाँ ढंगले सोच्न सकिन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो गल्ती स्वीकार्दै माफी मागे नयाँ ढंगले सोच्न सकिने तर्क गरेका छन्। जिल्ला पार्टी कार्यालय उद्घाटन र दशैं तिहार लगायत चाडको शुभकामना आदान प्रदान गर्न शनिबार बनेपामा आयोजित कार्यक्रममा उनले ओली सुध्रिएलान् भन्ने आशा भने नगरेको बताएका छन्। अहिले पनि केपी ओलीले माफी माग्छन् भने, गल्ती गरेको कुरा स्वीकार्छन् भने, आफ्नो कुर्सी बचाउन प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको ठान्छन् भने, नेपालले भने पार्टीभित्र गलत तरिका अपनाए भन्ने भन्छन् भने र त्यसको जिम्मेवारी मेरो हो भन्ने स्वीकार्छन् भने नयाँ ढङ्गले सोच्न सकिएला। एमालेमा ओलीले दास र यसमान मात्रै खोजी गरेको भन्दै नेपालले आफू र समूहले साहस गरेर विद्रोह गरेको तर्क गरे। धेरैलाई लागेका थिएनन्। संसदमा हामी शक्तिका रूपमा उदाउँछौँ। धेरैले कानुनी मान्यता पाउने सोचेका थिएनन्। उनले भने, अहिले प्रत्येक भाषणमा अदालत, कानुन, व्यवसायको मानमर्दन गरेको पाउनुहुन्छ। मिडिया, नागरिक समाजका मान्छेको हुर्मत लिएको पाउनुहुन्छ। निर्वाचन आयोगदेखि सभामुख विरुद्ध विष वमन गरेको देख्नुहुन्छ। यी सबै केपी ओलीको तमासा, पराजित मानसिकताको उपज मात्रै हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पुराना भ्रष्टाचार मुद्दाको छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। संसारमा जुनसुकै ठूला ओहदाको व्यक्ति होस्, भ्रष्टाचारको छानबिन कारवाही हुन्छ, तर अघिल्लो सरकारको पालामा यति होल्डिङमाथि छानबिन भएन। झापाको चिया बगान, ओम्नी हवाई जहाज, औषधि खरिद प्रकरणमा छानबिन भएन। उनले भने, बरु प्रोत्साहन र ढाकछोप गर्ने काम भइरहेको छ।
यो सरकारले त्यसको एक एक छानबिन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराउँछु। बागमती र प्रदेश एकमा छुट्टै आफ्नो दलको नेतृत्वमा सरकार बन्ने भन्दै उनले अन्य प्रदेशमा पनि आफ्नो पार्टीले सम्मानजनक हैसियत बनाएको दावी गरे। ललितपुरको गोदावरीमा सम्पन्न एमाले विधान महाधिवेशनलाई तमासाको संज्ञा दिँदै उनले खसी बोका कुखुराको भतेर मात्रै लागेको र विधानको ब उच्चारण समेत नभएको आरोप लगाए। आफूलाई पुष्पलालको उत्तराधिकारी दावी गर्दै उनले कम्युनिस्ट पार्टीमा व्यक्तिभन्दा नीति र विचार प्रधान हुने तर्क गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्रीद्वारा साक्षर गण्डकी प्रदेश घोषणा गरिँदै। प्रधानमन्त्री शेरबहादुर देउबा आज पोखरा जानुभएको छ। पोखरामा उहाँ गण्डकी प्रदेशको शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालयद्वारा आयोजित साक्षर गण्डकी प्रदेश घोषणा समारोहका साथै पार्टीका कार्यक्रममा सहभागी हुनेछन्। कार्यक्रम अनुसार प्रधानमन्त्रीले पोखरा महानगरपालिकाका 9 नयाँ बजार स्थित क्षेत्रीय संग्रहालय परिसरमा सो मन्त्रालयद्वारा निर्मित साक्षर गण्डकी प्रदेशको स्तम्भ अनावरण गर्नुहुनेछ। यस पश्चात पोखरा सभागृहमा साक्षर गण्डकी प्रदेश घोषणा समारोहको प्रमुख अतिथिका रूपमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको मन्त्रालयका सचिव विनोद बहादुर कुँवरले जानकारी दिनुभएको छ। ती कार्यक्रमपछि नेपाली कांग्रेसका सभापति देउबा कांग्रेस पोखरा महानगरपालिका 17 इकाइ समितिको आयोजनामा हुने विजय दशमी तथा दीपावली पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुहुने कांग्रेस कास्कीका सचिव सुदीप मोहन भट्टराईले जानकारी दिनुभएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आशंकाबीच पदमा बसिरहन उपयुक्त नलागेकाले राजीनामा दिए हमाल। सर्वत्र प्रश्न उठेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीबाट गजेन्द्र बहादुर हमालले राजीनामा दिएका छन्। आफ्नो नियुक्तिलाई लिएर सार्वजनिक रूपमा प्रश्न उठेको र त्यसरी प्रश्न उठिरहेको अवस्थामा पदमा बसिरहन उपयुक्त नठानेर राजीनामा दिएको हमालले राजीनामा पत्रमा उल्लेख गरेका छन्। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको कोटामा मन्त्री भएको भनेर प्रश्न उठेपछि प्रधानमन्त्री शेरबहादुर देउबाले राजीनामा दिन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। राजीनामा पत्रमा हमालले उक्त कुराको संकेत गरेका छन्। हाल विभिन्न सञ्चार माध्यमहरूमा सम्प्रेषित समाचार तथा कानुनविदहरूले मेरो नियुक्तिलाई अन्यायपूर्ण अन्यत्र जोडी समाचार सम्प्रेषित गरेको र यस्ता समाचारले आफ्नो वर्षौंसम्म लोकतन्त्र, विधिको शासन तथा राज्यका निकायहरूबीच शक्ति पृथकीकरणको सिद्धान्तको लागि लडेको लडाईँको समेत अवमूल्यन भएको बोध भएको छ। उनले राजीनामा पत्रमा लेखेका छन्, मेरो नियुक्तिको विषयलाई लिएर प्रश्न उठेबाट म पदभन्दा व्यवस्थाका लागि लडेको व्यक्ति भएकाले यस्तो आशंकाकै बीच मन्त्री पदमा बसिरहन उपयुक्त नलागेकाले मन्त्री पदबाट राजीनामा दिएको छु। राजीनामा पत्रमा हमालले लामो समय कांग्रेसमा रहेर काम गरेको तर अहिले अन्यत्र जोडेर प्रश्न उठेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। लामो समयदेखि कांग्रेसको विभिन्न पदहरूमा सक्रिय रही बाँके जिल्लाको पार्टी सभापति समेत भएर काम गरेकाले पार्टीले सोही अनुसार मूल्याङ्कन गरेर मन्त्री पदमा नियुक्त गरेको मैले ठानेको छु, हमालले राजीनामा पत्रमा लेखेका छन्। गैर सांसद हमाललाई प्रधानमन्त्री देउबाले शुक्रबार मन्त्री नियुक्त गरेका थिए।